ओम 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 ओम। अष्टाङ्ग योग। ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 41 नम्बर सूत्रकै सेरोफेरोमा छौँ। हामी यो सूत्र अहिले हामीहरू विशेष गरेर शोधन 42 नम्बरको सूत्र 41 र 42 यो नियम अन्तर्गतको चाहिँ नि यम अन्तर्गत चाहिँ नि अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह यो पाँचवटा नियम अन्तर्गतको चाहिँ नि जुन पाँचवटा मध्येमा शौच अनि सन्तोष। सन्तोष भन्ने यो सूत्र यो असाध्यै मिठो, असाध्यै मिठो, असाध्यै मिठो यो सूत्र र यो शब्द यस अर्थमा मिठो कि जुन हामी खुसी बन्छौँ, सुखी बन्छौँ, असाध्यै आनन्द आयो, खुसी लाग्यो, साह्रै खुसी लाग्यो भनेर जो भन्छौँ, त्यो खुसी र त्यो सुख, त्यो आनन्द जुन सन्तोषमा जुन पाइन्छ त्यो अरू कहीँ कहीँ कतै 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 पनि हामीले पाउन सक्दै सक्दैनौँ, सक्दै सक्दैनौँ। खुसी र सुखी चाहिँ नि कहीँबाट चाहिँ नि हामीले पाउनु पर्ने हुन्छ। जस्तो मैले एकदम मिठो, मेरो असाध्यै मनपर्ने दाल भात तरकारी खाएँ, प्राप्त भयो, मैले सोचेको खोजेको बस केही क्षणलाई मात्रै भए पनि मैले पाएँ, अनि त खुसी लाग्यो, साह्रै खुसी लाग्यो। मलाई पैसा चाहिएको थियो, साह्रै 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 पैसाको खाँचो थियो, पैसा पाएँ, असाध्यै खुसी लाग्यो, असाध्यै खुसी लाग्यो। मलाई मान प्रतिष्ठाहरू चाहिँ चाहिएको थियो, त्यसको म साह्रै भोको थिएँ, मैले मान प्रतिष्ठा पनि पाएँ, अब खुसी लाग्यो, साह्रै खुसी लाग्यो। यो चाहिँ जुन पाउनुको पछाडि, पाइसकेपछिको पछाडिको सुख, यो सुखको कुनै भरोसा छैन। यो सुख अहिले मैले चाहिँ नि 100 रुपियाँ मैले चाहिँ नि पाउने कामना गरेँ, 100 रुपियाँ पाएँ मैले, खुसी लाग्यो असाध्यै। 100 रुपियाँ खोजिरहेको थिएँ, 100 रुपियाँ पाउनुको निकै अभिलाषा थियो, निकै प्रयत्न र प्रयास पनि भएको थियो। जब 100 रुपियाँ मिल्यो, मिलेपछि खुसी लाग्छ, साह्रै खुसी लाग्छ। तर अब 1000 रुपियाँको कल्पना गरिदियो कि त अब 100 रुपियाँमा भएको सुख गयो। अब त्यो 100 रुपियाँ त व्यर्थ, त्यो चाहिँ केही पनि होइन, केही पनि होइन, त्यो त गयो। अनि 1000 रुपियाँ, 1000 रुपियाँ, 1000 रुपियाँ, 1000 रुपियाँ भन्दै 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 एक दिन चाहिँ 1000 रुपियाँ पायो। त्यो 1000 रुपियाँ पाउने बित्तिकै अब उसले 1 लाख रुपियाँ कल्पना गरिदियो भने 1000 रुपियाँ त त्यो त केही पनि होइन। त्यो यसरी चाहिँ नि यो जुन चाहिँ पदार्थद्वारा, वस्तुद्वारा, व्यक्तिद्वारा कुनै न कुनै रूपबाट जुन हामीले सुख पाउँछौँ, खुसी हुन्छौँ, त्यो बस क्षणिक हुन्छ। त्यो चाहिँ जब हामीले पाउँछौँ फेरि गुमाउँछौँ, फेरि पायो फेरि गुमाउँछौँ, फेरि पायो फेरि गुमाउँछौँ। यसैले त मानिसहरू चाहिँ अहिले साह्रै दुखी, साह्रै दुखी किन त भन्दाखेरिमा जुन चाहिँ नि आफूले पाएको चाहिँ नि जुन चाहिँ नि वर्तमानमा जुन खुसी हो, त्योभन्दा खुसी चाहिँ भविष्यलाई चाहिँ कल्पना गरिदिने बित्तिकै चाहिँ त्यो असाध्यै असाध्यै दुखी हुन पुग्छ। त आज हामीहरूको चाहिँ अधिकांश हामीहरूको चाहिँ सुख भनेर जुन पछि लागेको छ, जसलाई हामीले सुख भनेर मानेको छौँ, जसलाई हामीले खुसी भनेर मानेको छौँ, यो त अत्यन्त अल्प, त्यो पाइसकेर जब खुसी भएर एकछिन रमाउनु पाएको छैन, बस त्यही चाहिँ खुसी सुखी त्यो दुःखमा रूपान्तरित हुन पुग्छ। त्यो त आज हामी किन चाहिँ हामी दुखी छौँ? आज हामी किन चाहिँ यस्तो पीडित छौँ? आज हामी किन असन्तुष्टि छौँ भने यही हो। यसैले ऋषि पतञ्जलि भन्नुहुन्छ, तिमी यस्तो नियम बनाऊ जो चाहिँ तिमीले पाएपछि त्यो फेरि पाउनु नपरोस्। तिमीले यस्तो सुखको खोज गर, तिमीले यस्तो सम्पदाको चाहिँ तिमीले त्यस विषयमा चाहिँ बुझ्ने प्रयास गर, जुन पाएपछि फेरि त्यसलाई गुमाउनु नै पर्दैन। त्यो सन्तोष, सन्तोष भनेको चाहिँ हामीले जुन अहिले हामीले पाउने अभिलाषा गर्छौँ हामी चाहिँ, अनि त्यसको लागि चाहिँ धेरै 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 दुःख गर्छौँ हामीहरू चाहिँ। पाइन्छ पाइन्छ, एकदम पाउँछ, तर क्षणिक मात्रै चाहिँ हुन्छ त्यो चाहिँ। त यहाँ ऋषि पतञ्जलिले बताउनु भएको त्यो सुख चाहिँ यस्तो सुख हो, पाउनु पर्ने नै छैन, खोज्नु पर्ने नै छैन, खोज्नु नै छैन। जस्तो ज्वलन्त उदाहरणको लागि चाहिँ मेरो शरीर, मेरो शरीरलाई जुन दिन मैले चाहिँ त्यो महसुस गर्छु कि मेरो शरीर जस्तो ठुलो संसारमा सम्पत्ति, शक्तिको स्रोत संसारमा अर्को कुनै पनि छँदै छैन। हेरौँ न, हामीले आफ्नो शरीरलाई चाहिँ घोत्लेर एकछिन मात्रै भए पनि हेरौँ त, जबकि हामी एउटा चाहिँ मोबाइल पाउँदाखेरिमा कति खुसी हुन्छौँ, जबकि एउटा नयाँ लुगा लगायौँ भने कति खुसी हुन्छौँ, एउटा टोपी चाहिँ नयाँ किन्यो भने कति खुसी हुन्छौँ हामी चाहिँ। यस्तै चाहिँ हामीले चाहिँ बहुमूल्य हिरा मोती मणिमाणिक्य सुना चाँदीहरू पाउँदाखेरि त झन् कति खुसी, कति खुसी। म 15-16 वर्षको उमेरको थिएँ होला सायद चाहिँ नि। त्यतिखेर म स्कुल पढ्ने विद्यार्थी। अनि एकपटक यस्तो घटना घट्यो, मेरो पिताजी एकदम एकदम बिरामी हुनुभयो। गाउँको ठाउँमा, अब त्यहाँ हस्पिटल नै थिएन, एउटा हेल्थ पोस्ट थियो। अनि त्यसको चाहिँ नि प्रमुख भनेको नि त्यो कम्पाउन्डर एकजना हुनुहुन्थ्यो। सबै डक्टरको काम सबै उहाँले गर्नुहुन्थ्यो, नर्सको, डक्टरको, कम्पाउन्डरको सब काम उहाँले नै गर्नुहुन्थ्यो। ल ल ल ल त्यहाँ गएर चाहिँ औषधि लिएर आउनु पर्यो भनेर चाहिँ निकै टाढा जानु पर्थ्यो। साइकल थियो साथमा, साइकल लिएर चाहिँ दौडेर पुगे। उहाँ हेल्थ पोस्टमा हुनुहुन्न रहेछ, उहाँले औषधि पसल पनि चलाउनु भएको थियो। औषधि पसलमा गएको, त्यहाँ भेटियो। त्यो दिन चाहिँ म त्यहाँ जाँदाखेरिमा अलि नयाँ लुगा लगाएर चट्ट परेर, किनकि अब चाहिँ नि त्यो गाउँको ठाउँको त्यो हेल्थ पोस्टको चाहिँ नि कम्पाउन्डर भनेको डक्टरभन्दा नि ठुलो, त्यस्तो सम्मान गरिन्थ्यो। अनि डक्टर साहबको अगाडि जानु छ, त्यो भारे भुरे भएर जाने त कुरै आएन नि त। परिवारले पनि त्यो सुझाव र सल्लाह दिए। अनि नयाँ लुगा थियो, राम्रो लुगा थियो, चट्ट परेर त्यो लुगा लगाएर चाहिँ नि पुगे त्यहाँ। पहिला पहिला पनि धेरै पटक भेटेको त्यो चाहिँ कम्पाउन्डरलाई, वास्तै गर्दैन थिए उनले चाहिँ, देखे पनि नदेखे जस्तो गर्थे तिनी चाहिँ। तर त्यो दिन चाहिँ नि यस्तो प्रशंसा गर्नुभयो उहाँले, यस्तो सम्मान गर्नुभयो उहाँले, म जिल्लै परेँ, दङ परेँ म चाहिँ। म नै हुँ। अगाडि अगाडिको उहाँको अगाडि पुग्दाखेरिमा त्यतिखेर चाहिँ मेरो कुनै सिँगार पटार हुँदैन थियो। काम गरिरहेको अवस्थाको चाहिँ नि त्यो मैलो थोत्रो पुरानो लुगा लगाएको हुन्थेँ म चाहिँ। अब त्यो दिन चाहिँ अलिकति चाहिँ नि तमक झमक चाहिँ नि जो कहिले कहिले घुम्न जाँदा, कहिले कहिले चाडबाडमा यस्तो बेलामा लाउने त्यो विशेष लुगा, त्यो लुगा लगाएपछि चाहिँ नि डाक्टर साहबले चाहिँ मलाई बडा आदर गर्नुभयो। तपाईँ भन्नुभयो, त्योभन्दा अगाडि तँ तँ भन्नुहुन्थ्यो या तिमी या तँ भन्नुहुन्थ्यो। त्यो दिन त चाहिँ नि यस्तो मिठो बोल्नुभयो, यस्तो सम्माननीय शब्द व्यक्त गर्नुभयो, म छक्कै परेँ। अनि औषधि लिएँ, आएँ। अनि मलाई यस्तो लाग्यो, म त विशेष भएछु भन्ने जस्तो लाग्यो मलाई चाहिँ। त्यतिखेर यो घटना घट्यो, सकियो चाहिँ नि, केही भएन। जब 17 वर्षको उमेरमा जब मैले गुरु, मेरो श्रद्धेय परमानन्द गुरुको सान्निध्य पाएँ मैले, त्यसपछि चाहिँ यो अध्यात्म सम्बन्धित, योग सम्बन्धित, वेदान्त सम्बन्धित धेरै कुराहरू सुन्यो, बुझियो, जान्यो। जानेपछि त्यो दिन बल्ल मलाई त्यसको अर्थ चाहिँ हुन गयो मलाई चाहिँ। म पनि त के विशेष रहेछु त, तर यो समाजको दृष्टिकोण, यो मानिसको चाहिँ हेराइ, त्यो एउटा वास्तविक चाहिँ त्यो मान्छेलाई होइन कि उसको बाहिरी चाहिँ जुन चाहिँ नि श्रृङ्गार, त्यो मान्छेको बाहिरी चाहिँ नि उसको चाहिँ नि देखावटी चाहिँ त्यो चाहिँ नि श्रृङ्गार, त्यसलाई पुज्दा रहेछन्, त्यसलाई मान्दा रहेछन् भन्ने कुरोको चाहिँ त्यो अर्थ त्यतिखेर चाहिँ मैले अर्थ बुझ्न सम्भव भयो जब म यो वेदान्त सम्बन्धी धेरै कुराहरू सुने, धेरै पढेँ र धेरै बुझेँ मैले चाहिँ। भने त्यो होइन, यहाँ सन्तोष भनेको चाहिँ नि मेरो शरीर जतिको चाहिँ महत्त्वपूर्ण चाहिँ संसारमा आजसम्म चाहिँ यी महान र ठुलाभन्दा ठुला वैज्ञानिकहरूले चाहिँ, ठुला ठुला विद्वानहरूले मेरो शरीरको त 100मा 2% पनि चाहिँ उनीहरूले बनाउन सकेको छैन। त्यो त्यस्तो चाहिँ एउटा अद्भुत यन्त्र हो मेरो शरीर चाहिँ, एउटा विलक्षण अद्भुत आश्चर्य। त्यो महँगोभन्दा महँगो, महँगोभन्दा महँगो त्यो कम्प्युटर, सुपर कम्प्युटर, त्यो मोबाइल, त्यो मेरो शरीरको यन्त्र र त्यो महँगोभन्दा महँगो सुपर कम्प्युटर हामीले जाँचेर दाँचेर हेऱ्यौँ भनेदेखि धरती र आकाश, सूर्यको प्रकाश र जुनकिरीको प्रकाश जस्तै चाहिँ फरक हुन्छ। तर आज चाहिँ नि हामीले यो कुरा बुझेनौँ नि त, बुझ्ने कोसिसै गरेनौँ हामीले चाहिँ नि।
जान्ने कोसिस नै गरेनौँ हामीले चाहिँ। अहिलेका चाहिँ विद्वान, अहिलेका चाहिँ वैज्ञानिकहरू, अहिलेका चाहिँ यी डाक्टर, महाडाक्टरहरू चाहिँ ठुला ठुला नेताहरू, उनीहरूको चाहिँ जुन खोज हो, उनीहरूको जुन सोच हो, उनीहरूको जुन अनुसन्धान हो, अहिले मान्छेले चाहिँ मान्छे जस्तै चाहिँ कम्प्युटर, मान्छे जस्तै रोबोट चाहिँ बनाइसकेको छ अहिले चाहिँ। तर पनि चाहिँ त्यो मान्छेको चाहिँ तुलनामा त्यो जतिसुकै जतिसुकै चाहिँ त्यो चाहिँ शक्तिशाली रोबोट बनाओस् किन नबनाओस्, तर एउटा मानिसको शरीरमा यति क्षमता र यति खुबी हुन्छ, यति यो बहुमूल्य छ, यो यस्तो बहुमूल्य छ, यो बुझेमा है, जानेमा है, बुझ्न खोजेको खण्डमा, जान्न खोजेको खण्डमा। जसरी अहिलेको चाहिँ आधुनिक वैज्ञानिकहरू चाहिँ यी बाहिरी पदार्थमा चाहिँ यसमा भएको विशेषताहरूको चाहिँ धेरै खोज, धेरै खोज, धेरै अध्ययन, धेरै अनुसन्धानहरू गर्दै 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 अहिले यहाँसम्म आए भने अध्यात्म क्षेत्रमा हाम्रा ऋषि महर्षिहरू उनीहरूले पनि खोज गरेका हुन्। अहिले हामी ऋषि पातञ्जलीको चाहिँ चर्चा गरिरहेका छौँ, ऋषि पातञ्जलीको एक एक सूत्रको व्याख्या गरिरहेको छौँ, चिन्तन मनन अध्ययन अनुसन्धान गरिरहेको छौँ। ऋषि पातञ्जली यति ठुलो वैज्ञानिक, यति ठुलो महावैज्ञानिक कि ऋषि भन्नुहुन्छ यो शरीर नै तिमी खोज, शरीरभित्रै तिमी चाहिँ नि घोटिएर यसलाई प्रयोगशाला बनाएर तिमी खोजेर हेर, यहाँ नभएको त केही छँदै छैन, छँदै छैन, छँदै छैन। श्री कृष्ण पनि भन्नुहुन्छ गीतामा, यहाँ जो छ त्यो ब्रह्माण्डमा छ, यहाँ जो छैन ब्रह्माण्डमा कहीँ पनि छँदै छैन त्यो। यसलाई पिण्ड भन्नुहुन्छ, उसलाई ब्रह्माण्ड भन्नुहुन्छ। वेदले, उपनिषदले, ऋषि महर्षिहरूले चाहिँ नि यो पिण्ड र ब्रह्माण्ड भनेर चाहिँ नि यसरी चाहिँ नि यो व्याख्या गरेको पाइन्छ। यो पिण्ड रूपी मेरो शरीर हुबहु यही नै, केही फरक छैन, अलिकति पनि फरक छैन। त्यो ब्रह्माण्ड, ब्रह्माण्डको चाहिँ नि अर्को ब्रह्माण्ड जस्तै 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 चाहिँ नि पिण्ड हो भने पिण्ड जस्तै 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 ब्रह्माण्ड हो। यो वेदले, उपनिषदले, हाम्रो ऋषि, हाम्रो पूर्वज, हाम्रो बाबुबाजेले चाहिँ नि यसको निकै ठुलो अनुसन्धान, अध्ययन र आविष्कार गरेको चाहिँ नि यो चाहिँ नि एउटा विशेष चाहिँ नि आविष्कार हो यो चाहिँ। त्यसैले चाहिँ नि हाम्रा आध्यात्मिक चाहिँ वैदिक सनातन धर्ममा यो शरीरलाई नै खोजेको पाइन्छ, शरीरभित्रै चाहिँ नि हेरेको पाइन्छ। अहिलेको चाहिँ नि आधुनिक चाहिँ नि वैज्ञानिकहरू चाहिँ उनीहरू चाहिँ बाहिर बाहिर खोज्न, बाहिर बाहिर खोज्दै हिँडे, बाहिर बाहिर खोज्दै हिँडे। धेरै टाढा पनि यहाँ जानु पर्दैन। ऋषि सुश्रुत चाहिँ नि भनिन्छ 2000 देखि 3000 वर्ष अगाडिको कुरा भनेर चाहिँ बताइन्छ। ऋषि सुश्रुतले लेख्नु भएको त्यो सुश्रुत चाहिँ नि जो आयुर्वेद सम्बन्धी चाहिँ नि विशेष महत्त्वपूर्ण चाहिँ त्यो ग्रन्थ, त्यो सुश्रुत फेरि आविष्कारक होइन। सुश्रुत चाहिँ नि त्यो अनादिकालदेखिबाट जुन चाहिँ नि लिपिमा थिएन, त्यसलाई लिपिबद्ध बनाइदिनु भएको मात्रै हो चाहिँ त्यो सुश्रुत आयुर्वेद चाहिँ ग्रन्थ चाहिँ। त्यो मानिस शरीरको, मानिसको जो अहिलेको आधुनिक भाषामा एनाटोमी भनेर भन्छन्, शरीरको विज्ञान। अहिले आधुनिक एनाटोमीमा चाहिँ नि जुन जसरी व्याख्या गरेको छ त्योभन्दा चाहिँ कैयौँ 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 गुणा चाहिँ नि बढी अति सूक्ष्म अति सूक्ष्म चाहिँ नि त्यो सुश्रुत ऋषिको चाहिँ एनाटोमी रूपी शरीर विज्ञानमा यसरी व्याख्या गरेको पाइन्छ। अहिलेको चाहिँ यो जुन सर्जरी भनेर भनिन्छ, त्यो सर्जरी भनेको चाहिँ नि सुश्रुतको नाम हो। त्यो चाहिँ उनीहरूले सुश्रुत भनेनन्, सर्जरी भनेर भने। 3000 वर्ष अगाडि चाहिँ नि सुश्रुतले चाहिँ नि त्यो अपरेसन गर्ने चाहिँ नि यन्त्रहरूदेखि लिएर कैँची, चिम्टा, काँटा, यो आमाको गर्भमा कुनै एउटा बच्चा मर्यो भने त्यो यस्तो यस्तो यन्त्रहरूको वर्णन गर्नुभएको छ सुश्रुतले कि त्यो आमाको गर्भभित्र त्यो यन्त्र छिराएर त्यो बच्चालाई टुक्रा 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 बनाएर बाहिर निकाल्न मिल्ने त्यस्तो त्यस्तो यन्त्रहरूको चाहिँ नि त्यो चित्र त्यो सुश्रुतको चाहिँ शास्त्रमा पाइन्छ, त्यो चाहिँ त्यो ग्रन्थमा पाइन्छ त्यो। जबकि त्यतिखेर कुनै पनि त्यो न दूरबीन थियो न त्यो सूक्ष्म यन्त्र थियो जसले चाहिँ सानोभन्दा सानोलाई देखाउन सक्ने। अहिले यस्ता यन्त्रहरू बनाएका छन्, त्यतिखेर थिएन केही पनि, थिएन केही पनि। चाहिँ कसरी बन्यो त, कसरी बुझे त, कसरी जाने त? त्यो बच्चा चाहिँ नि त्यो आमाको गर्भमा बच्चा चाहिँ नि जब माता र पिताको चाहिँ रज र बीज मिलेदेखिबाट त्यहाँ के के हुन्छ, कस्तो हुन्छ, प्रत्येक दिनको त्यहाँ वर्णन गरेको हुन्छ त्यो आयुर्वेद शास्त्रमा चाहिँ। एक महिनामा त्यो बच्चाको यस्तो हुन्छ, 2 महिनामा यस्तो हुन्छ, 3 महिनामा यस्तो हुन्छ भनेर वर्णन गरेको पाइन्छ। कसरी चाहिँ त्यो चाहिँ त्यस्तो चाहिँ नि, जबकि कुनै त्यस्तो चाहिँ अहिलेको जस्तो एमआरआई, एक्सरे, सिटी स्क्यान, सूक्ष्म यन्त्र केही थिएन त्यतिखेर, केही थिएन। अनि कसरी उनीहरूले चाहिँ त्यो आफ्नै शरीरको वर्णन गरे त उनीहरूले चाहिँ भने यो चाहिँ नि यसो हेर्दाखेरिमा बडा आश्चर्य जस्तो लाग्छ, असम्भव जस्तो लाग्छ। तर यो आश्चर्य र असम्भव कुनै पनि होइन, यो एकदमै होइन। यो एक दिन युट्युबमा चाहिँ नि मैले चाहिँ एउटा सन्त, एउटा महात्माको अन्तर्वार्ता चाहिँ हेरिरहेको थिएँ मैले। अब उनी भन्छन्, म ब्ल्याक होलभित्र चाहिँ पसेँ भन्नुहुन्छ उहाँ चाहिँ। जबकि त्यो ब्ल्याक होलमा जस्तै शक्तिशालीभन्दा शक्तिशाली चाहिँ यन्त्रहरू चाहिँ बनाएर चाहिँ वैज्ञानिकहरूले त्यहाँ पठाउने कति कति कोसिस गरे आजसम्म, तर त्यो रहस्यको रहस्य नै छ। त्यो के हो, के हो त्यो? त्यो कालो प्वाल, कालो दुलो, त्यो भित्र के छ भन्ने कुरो चाहिँ नि अहिलेसम्म पनि त्यो रहस्य नै छ त्यो चाहिँ। तर ती सन्त भन्छन्, म त्यो ब्ल्याक होलभित्र छिएँ, म चाहिँ नि भित्र गएर हेर्दा त अद्भुत चाहिँ देखेँ मैले त्यहाँ त, बडा विचित्र चित्रहरू देखेँ मैले त्यहाँभित्र त भन्नुहुन्छ उहाँ चाहिँ। त हाम्रो वैदिक सनातन धर्ममा चाहिँ नि मेरो शरीरको वास्तविक शरीर भनेको चाहिँ नि यहाँ शरीरलाई चाहिँ नि अन्नमय शरीर, प्राणमय शरीर, मनोमय शरीर, विज्ञानमय शरीर, आनन्दमय शरीर, यसरी 5 प्रकारको शरीरको विषयमा व्याख्या गरेको छ। यो 5 प्रकारको शरीरको जुन चाहिँ नि व्याख्या हो, अहिलेको चाहिँ नि आधुनिक चाहिँ नि शरीर वैज्ञानिकहरूले चाहिँ यति व्याख्या गर्ने अझै निकै कुर्नुपर्छ हामीलाई चाहिँ। उनीहरूले पुग्छन्, भेट्छन् एक दिन चाहिँ नि, तर हाम्रा चाहिँ पुर्खाहरूले यो पहिले यसको वर्णन गरिसकेका छन्। त्यो कसरी थाहा पाए त उनीहरूले? पहिला मलाई पनि शङ्का लाग्थ्यो, अनि पछि मलाई यो कुरो जब थाहा भयो कि चाहिँ नि वैदिक सनातन धर्ममा हाम्रो वेद, हाम्रो उपनिषदले चाहिँ नि यो मेरो शरीर चाहिँ नि म, मेरो शरीर, मेरो मन, अर्थात् शरीर भन्नु, म भन्नु, मेरो मन भन्नु, म नै वास्तवमा मेरो शरीर हुँ। शरीर भन्नुको अर्थ मेरो अस्तित्व हो, मेरो आफ्नो अस्तित्व। त्यो मेरो आफ्नो अस्तित्वको चाहिँ नि अब मैले शरीरबाट भित्र खोज्दै खोज्दै गयो भने म मनको तलमा पुग्छु। म चाहिँ अब मनको तलबाट पनि भित्र खोज्दै गएँ। यहाँ त शरीर विज्ञानमा चाहिँ आज आयुर्वेद शरीर विज्ञानमा त शरीरलाई खोज्दै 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 गयो भने त्यो प्राणमय शरीर भन्छ, त्यहाँ पुगिन्छ। त्यो प्राणलाई पनि जब हामी खोज्दै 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 गयौँ भनेदेखि त्यहाँ मनमा पुगिन्छ, मनको शरीरमा, मनको तलको शरीरमा। अनि मनको तललाई पनि खोज्दै खोज्दै गयो भने अब त्यहाँ चाहिँ विज्ञानमय शरीर भन्छ। अनि विज्ञानमय शरीरलाई पनि त्यो भित्र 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 खोज्दै खोज्दै गयो भने आनन्दमय शरीर भनेर भन्छ। त्यो आनन्दमय शरीर भनेको के को भने आनन्दमय शरीर भनेको त्यो आत्मा, त्यो चेतन, त्यो आत्मा। त्यो आत्माको परिभाषा चाहिँ नि गीतामा श्रीकृष्ण भन्नुहुन्छ, न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न पानीले गलाउँछ, न हावाले सुकाउँछ। अब त्यो आत्मा त्यो ब्ल्याक होलभित्र चाहिँ त त्यो ऊ चाहिँ त्यो ब्ल्याक होललाई चाहिँ नि उसले चाहिँ नि त्यो आत्माले चाहिँ नि उठ र बस गराउन सक्छ, त्यो ब्ल्याक होलले आत्माले छुनै सक्दैन नि। किनकि त्यो ब्ल्याक होल भनेको त भला यो वैज्ञानिक चाहिँ आधुनिक वैज्ञानिकको दृष्टिकोणमा चाहिँ एउटा विशेष रहस्य हुन सक्छ त्यो चाहिँ, तर योगीहरूको त्यो चेतन र त्यो आत्मा शरीरको अगाडि त्यो चाहिँ केही पनि एउटा रौँ बराबर पनि होइन। त्यो चाहिँ नि आत्माको तलमा चाहिँ नि त्यो आत्माको शरीर, आत्मरूपी त्यो शरीरलाई जसले बुझेको छ, जसले जानेको छ, अब उसको लागि चाहिँ नि बल्ल यो चाहिँ नि थाहा हुन्छ कि मेरो शरीर भनेको कस्तो रहेछ त, मेरो शरीरको जुन मेकानिजम हो, मेरो शरीरलाई चलाउनेवाला जुन यन्त्रहरू, यस्तो यस्तो यन्त्रहरू छ यहाँ, त्यो स्वतःस्फूर्त सञ्चालित। जस्तो मेरो श्वास चल्छ, त्यो श्वास चलाउनुको लागि मैले पेट्रोल हाल्नु परेको छ र मेरो हृदयको धड्कन चलिरहेको छ, त्यो हृदयको धड्कन चलाउनलाई चाहिँ नि के मैले चाहिँ दाल भात तरकारी खानै पर्ने हुन्छ र? मेरो आँखाले हेर्छ, मेरो कानले सुन्छ, नाकले सुँघ्छ, जिब्रोले स्वाद लिन्छ, छालाले स्पर्श गर्छ। बडा अद्भुत यस्तो यन्त्र छ, यस्तो यन्त्र छ, जुन यन्त्रले चाहिँ नि बडा विलक्षण तरिकाले चाहिँ नि यहाँ हामीलाई चाहिँ नि मेरो इच्छा पुरा गर्नको लागि उनीहरूले सहयोग र सहायक बनेर काम गरिदिइरहेको छ। मैले जे खोजेँ, मैले नर्क खोजेँ भनेदेखि मेरो शरीरले मलाई नर्क दिन्छ, मैले स्वर्ग खोजेँ भने मेरो शरीरले मलाई स्वर्ग दिन सक्छ।
मैले रोगै रोग, दुःखै दुःख चाहिँ मैले खोजेँ भने यो शरीरले मलाई रोगै रोग, दुःखै दुःख दिन्छ। यदि मैले चाहिँ स्वर्ग खोजेँ, यो शरीरलाई नै, शरीरभित्र नै चाहिँ मैले जब भगवान्लाई खोज्न थालेँ भने मलाई भगवान् पनि यो शरीरले दिन सक्छ। त्यसैले त देहो देवालय प्रोक्तो जीवो देव सदाशिव भनेर उद्घोष गरेको पाइन्छ। यो देह नै देवालय हो, यो भित्रको जीवन नै शिव हो भनेर यसरी चाहिँ वर्णन गरेको पाइन्छ। अब यसरी हामीले बुझ्न सक्यौँ, यसरी हामीले जान्न सक्यौँ भनेदेखि यो जुन मेरो शरीर हो, यो शरीर पाउन नै म यस्तो भाग्यमानी, यस्तो भाग्यमानी, यस्तो भाग्यमानी, यो यस्तो एउटा सुअवसर हो, परमात्मा र प्रकृतिको सौजन्य हो यो चाहिँ। सम्पूर्ण ब्रह्माण्ड, सम्पूर्ण जगतको चाहिँ म एउटा उपहार हुँ। म चाहिँ मेरो शरीर बन्न र मेरो शरीर बनाउन र मेरो शरीर चल्न र मेरो शरीर चलाउनलाई चाहिँ सारा ब्रह्माण्डका अणु अणु कण कणहरू चाहिँ 24 घन्टा अनवरत चाहिँ उनीहरूले सहयोग र सहायक भएर गरिरहेका छन्, गरिरहेका छन्, गरिरहेका छन्। तर आज हामीले यत्रो चाहिँ महत्त्वपूर्ण चाहिँ जो संसारमा योभन्दा अलौकिक, योभन्दा महत्त्वपूर्ण जे चितायो, जो चाह्यो यो शरीरले दिनु सक्छ, यो मनले दिनु सक्छ। तर हामीले यो शरीरलाई त कहिले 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 पनि हेर्दै हेरेनौँ, खोज्दै खोजेनौँ त्यो शरीरभित्र के के छ भनेर चाहिँ। अझ मनको त कुरै छोडिदिउँ, त्यो मस्तिष्कभित्र त अझ के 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 त्यो त कुरै छोडिदिउँ। यस्तो चाहिँ बहुमूल्य चाहिँ यसलाई चाहिँ खोज्न छाडेर हामी त्यो ढुङ्गा माटोलाई चाहिँ खोज्न थाल्यौँ। हामी ती स्थूल पदार्थलाई चाहिँ खोज्न चाहिँ आजको सारा सारा शिक्षा पद्धतिहरू चाहिँ बस त्यहीँ गएर चाहिँ सीमित छ अहिले चाहिँ सम्पूर्ण शिक्षा। यसको मतलब र यसको अर्थ चाहिँ त्यो कुनै चाहिँ काम नलाग्ने भन्न खोजेको होइन, यो निन्दा गर्न खोजेको पनि होइन। यो चाहिँ त्यहाँ खोज्नुको सट्टामा यो ढुङ्गा र माटोमा चाहिँ खोज्नुको सट्टामा त्यो चाहिँ एउटा चाहिँ कृत्रिम चाहिँ एउटा मान्छे बनाउनुको सट्टामा बनिरहेकै मान्छेको चाहिँ उसको चाहिँ भित्र के के कति र को को र कस्तो किसिमको चाहिँ यसमा चाहिँ हामीले एउटा विलक्षण हामी कल्पनै गर्नु नसकेको चाहिँ एउटा जीवात्माको भित्र परमात्मा पाउन सक्छ। परमात्मा भनेको चाहिँ त्यो शक्ति, परमात्मा भनेको त्यो ऊर्जा हो, परमात्मा भनेको चाहिँ त्यो सौन्दर्य सुन्दरता हो, परमात्मा भनेको त्यो यति मिठो र यति मिठो हो, परमात्मा भनेको चाहिँ त्यो चाहिँ आहा, जसको चाहिँ हामी वर्णन गर्न सक्दैनौँ। यसैले त चाहिँ योगीहरू चाहिँ सन्तहरू चाहिँ बुद्ध जस्ता, महावीर जस्ता यस्ता यस्ता ठुला ठुला भोलि हुनेवाला सम्राटहरू पनि चाहिँ सबका सब चाहिँ लत्याएर अनि उनीहरू चाहिँ त्यो शरीरभित्र के छ, यो मनभित्र के छ भनेर खोज्न चाहिँ बुद्ध त 40 वर्ष 40 40 वर्ष दौडेको दौडे दौडेको दौडे, खोजेको खोजे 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 गर्नुभयो। एक दिन चाहिँ नि अचानक चाहिँ झिलिक्क भएर थाहा पाउनुभयो शरीर भनेको के हो, यो मन भनेको के हो, मस्तिष्क भनेको के हो, चेतन भनेको के हो, आत्मा भनेको के हो, स्थूल शरीर भनेको के हो, सूक्ष्म शरीर भनेको के हो, यो पञ्चमहाभूत भनेको के हो, यो पिण्ड भनेको के हो, यो ब्रह्माण्ड भनेको के हो, त्यो झिलिक्क भएको त्यो सरर सबै त्यो रहस्य खुल्यो। त्यसपछि भनिन्छ 40 वर्ष लाग्यो अरे बुद्धलाई चाहिँ नि त्यो आफूले जुन पाएको कुरा, जानेको कुरा, महसुस गरेको कुरा, अनुभव गरेको कुरा, त्यसको व्याख्या गर्दा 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 40 वर्ष लाग्यो, तर एउटा छेउ पनि व्याख्या गर्न सक्नु भएन भनिन्छ। के पाउनुभयो होला त्यो? कस्तो पाउनुभयो होला त्यो? त्यो यही हो सन्तोष, यसैको नाम हो सन्तोष। जो छ, जे छ, जहाँ छ, त्यसको महत्त्व र महिमालाई चाहिँ नि बुझ्नु सकेको खण्डमा जुन सुख मिल्छ, जुन खुसी मिल्छ, जुन आनन्द मिल्छ, यसको बदलामा हामीले चाहिँ नि आज सृजना गरेर जो एकदम अल्प छ, सबैको खोज भनेको त्यो सुख नै हो, सबैको खोज भनेको त्यो खुसी हुनु नै हो, सबैको खोज भनेको त्यो आनन्द नै हो। तर हामीले अहिले जुन चाहिँ नि जसलाई सुख, जसलाई चाहिँ खुसी, जसलाई आनन्द, जसलाई रमाइलो भन्छौँ, जसलाई राम्रो भन्छौँ, छ, यसमा छैन होइन, नभएको भए त मान्छे थोरै पागल हुन् र। अधिकांश मानिसहरू यसैको पछाडि दौडेको दौडेछ त, छ त, त्यहाँ पनि छ, तर यति अल्प छ, पाउन पाएको छैन, गुमाइसकेको हुन्छ। भेटेर छुन पाएको छैन, त्यो अदृश्य भइसकेको हुन्छ। त यतापट्टिको जुन चाहिँ नि हामीले खुसी, सन्तोष भनेर चाहिँ भन्नुहुन्छ ऋषि पातञ्जली, जो अस्तित्व छ, जो छ, त्यसैमा भएको चाहिँ नि हामीले विशेष विशेषताको हामीले चाहिँ एउटा वैज्ञानिक बनेर यसैलाई हामीले खोज्न सक्नुपर्छ, जान्न र बुझ्न सक्नुपर्छ। यदि मैले मेरो शरीरको चाहिँ यो महत्त्व र महिमालाई चाहिँ मैले पहिचान गर्न सक्यो भने अब मलाई अर्को खुसी खोज्न कहीँ जानै पर्दैन। यसैको नाम ध्यान हो, यसैको नाम समाधि हो। यही ध्यान र यो समाधिको चाहिँ परिचय, यसको अध्ययन अनुसन्धान नै अहिले हामीले चाहिँ ऋषि पातञ्जलीको सूत्रलाई त्यो भित्रभित्र खोज्दैछौँ हामी चाहिँ नि। त्यो कोसिस गरौँ हामी, मेरो शरीर, मेरो मन, मेरो मन, मेरो शरीरको यो अस्तित्वलाई चाहिँ नि हामीले चाहिँ नि यसलाई चाहिँ नि अलिकति गहिरिएर निकै चाहिँ नि एकाग्र भएर हामी खोज्न सुरु गरौँ। हामी चाहिँ नि यसबाट जुन सुख पाउँछ, यसबाट जुन खुसी पाउँछ, यसबाट जुन सन्तोष, यति सन्तोष, यति सन्तोष, यति सन्तोष कि अब त्यहाँ अशान्त नै छैन, त्यहाँ दुःख नै छैन, त्यहाँ नराम्रो नै छैन, त्यहाँ नरमाइलो नै छैन, त्यहाँ त्यस्तो सन्तोष। हस् त, अहिले बिदा हौँ। यसको खोज गर्ने हामी प्रयत्न र प्रयास गरौँ। आजलाई बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।